जय श्रीमन्नारायण। संसारमा दुःखको कारण के हो? दुनियाँ दुःखले दुखित छ आज। स्वयं दुखित छ, अर्कालाई पनि दुखित पारेको छ र भ्रम छ दुःखको के हो दुःख असलमा र सुख के हो बुझेकै छैन। असलमा दुःखका तीनटा कारण हुन्छन्, काल, स्वभाव, कर्माणि। एउटा समयको दुःख हुन्छ जसलाई कालको दुःख भनिन्छ। अर्को स्वभावको दुःख हुन्छ, आदतले व्यक्ति दुखी भएको हुन्छ। तेस्रो दुःख हुन्छ कर्मको दुःख। कालको दुःख भनेको समयको दुःख, गलत काम गरो त्यो कर्मको दुःख हो। अनि स्वभावलाई परिवर्तन ल्याउन सकेन त्यो भनेको स्वभावको दुःख हो। काल स्वभाव कर्माणि, काल, स्वभाव र कर्म तीन प्रकारले व्यक्ति दुखित हुन्छ दुनियाँमा। तर हामीले तिनटैलाई सुधारेर सुखी हुन सक्छौँ। या समयको दुःख जो कालको दुःख छ त्यसलाई धैर्यतापूर्वक त्यसलाई निकाल्न सकिन्छ। जन्मको दुःख या मृत्युको दुःख, परिवारमा कोही घटना घट्यो, कसैको मृत्यु भयो भने त्यस समयमा जो दुःख हुन्छ त्यो समयको दुःख हो। त्यसको केही दिन पछाडि त्यो दुःख स्वतः समाप्त भएर जान्छ। खास छिमेकीले ओल्लो घर पल्लो घरले एक दिन दुई दिनको दुःख, अलिकै नजिककाले अलि 15-20 दिनको दुःख, स्वयं घरकै परिवारले पनि लगभग लगभग एक वर्ष दिन बिर्सिँदै जान्छन्। क्रमशः यसको नियमै यो संसारको नियम र यो समयको दुःख हो। समयको दुःख आउँछ जान्छ। पिलो निस्क्यो, हातखुट्टा भाँचियो, केही समस्या आयो, दुःख पऱ्यो, त्यो समाधान हुन्छ केही दिन, केही महिनामा, केही वर्षमा त्यो रोग निको हुन्छ, समयको दुःख गयो। कर्मको दुःख भनेको गलत काम गरो, चोरी गरो, डकैती गरो, बलात्कार गरो, नराम्रो काम गरो, त्यसको दण्ड भोगो, जेलमा गएर भोग्छ या कुटाइ खाएर भोग्छ, त्यो कर्मको दुःख त्यसले भोग्छ। कर्मबाट बचौँ, गलत कर्मबाट बचौँ, दुःख हुँदैन। तेस्रो दुःख भनेको के हो भने स्वभावको दुःख। कसैलाई तातो दिए चिसो चाहिने, चिसो दिए तातो चाहिने, पहेँलो दिए रातो चाहिने, रातो दिए पहेँलो चाहिने, थोरै दिए धेरै चाहिने, धेरै दिए थोरै चाहिने, साना साना कुरामा असन्तोष गरेर दुःख पाउँछ, वो स्वयंले खोजेको दुःख हो। र स्वभाव परिवर्तन गर्यो भने स्वयं सुखको प्राप्ति हुन्छ र स्वभाव परिवर्तन जहिलेसम्म गरिँदैन तहिलेसम्म सुख प्राप्त हुँदैन। र सुख पाउनु छ भने स्वभावलाई परिवर्तन गरेर सुखको प्राप्ति हुन्छ, स्वभावको दुःखबाट बचिन्छ। कर्मको दुःख, गलत कर्म गरिएन भने गलत कर्मको दण्ड पाइँदैन र सुखी हुन्छ व्यक्ति। र अर्को कालको यानि समयको दुःख त आउँछ जान्छ, आज दुःख छ भोलि सुख हुन सक्छ, त्यसका लागि कोही तडपिनै पर्दैन। तर सबैभन्दा ठुलो समस्या चाहिँ के छ भने स्वभावको दुःख जो छ त्यो प्राय प्राय जल्दी मान्छेको जाँदैन, छिटो जाँदैन। ईर्ष्या, अर्काको जलनको भावना गर्ने, हिजोसम्म साइकलमा हिँड्थ्यो आज मोटरसाइकलमा, आज मोटरसाइकलमा भोलि कारमा, किन हिँड्यो, त्यो किन कुद्दैछ? हामी त्यतापट्टि जान्छौँ, नकारात्मक सोचपट्टि हामी सधैँ जान्छौँ र हामी दुःखी छौँ। उसले गरेको श्रम, उसले गरेको दुःख, उसले गरेको मेहनत हामी हेर्दैनौँ अनि हामी दुःखी छौँ। र तिनैवटा दुःखबाट बच्नु छ भने समयको दुःखलाई धैर्य धारण गरौँ अनि कर्मको गलत कर्म नगरौँ, स्वभावलाई परिवर्तन गरौँ, व्यक्ति सुखी।